नमस्ते, शुभ बिहानी, जय शम्भो, श्री स्वस्थानी माताको जय होस्। आज हामी चाहिँ अब स्वस्थानीको पहिला पहिला सुरुमै जाने गर्थ्यौँ। आज चाहिँ अलिक ढिलो भयो यसपालि चाहिँ। यहाँ हाम्रै घरकी मान्छे बिरामी भएर बल्ल बल्ल उठिन्, अनि त्यही भएर अब यतापट्टि यी ल यता हेर्नु त, यी हामी यति दिदी, इन्दिरा दिदी, म यता हामी जाँदैछौँ। अब बाटामा साली
साली नदी दर्शन,
साली नदी दर्शन गर्न स्वस्थानी माताको।
नदी दर्शन गर्न जाँदैछौँ। अब के कस्तो हुन्छ बाटामै बताउनेछौँ।
घिच्ने हौ दिपा, त्यो लामो त्यो अलिकति गर न फोहोरमा।
पहिला पहिला सुरुमै जान्थ्यौँ, अहिले चाहिँ बिचमा गयौँ। व्रत यसपालि बसेन बिरामी भएको कारणले। यता हाम्रो दिदी पनि बिरामी छिन्।
यं ब्रह्मा वरुण रुद्र मरुत स्तुवन्ति दिव्यैस्तवे वेदो साङ्गपद क्रमोपदनिशास सदै गायन्ति न सामगा। ध्यानावसत तद्गतिन मनसा पश्यन्ति न योगिनो देवौ सङ्गपद।
छोरी बैगुनी हुन्छन् भनेर भन्नुभएको थियो, एकचोटि फेरि भन्छु त।
छोरीहरू एकदम ज्ञानी हुन्छन् होइन, अलिकति कडा हुन्छन् होइन, अलिकति थुतुने हुन्छन्।
अघि चाहिँ मैले अलिकति उल्टो पनि भनेको थिएँ, अघि चाहिँ बैगुनी हुन्छन् भनेर सुनेको थिएँ मैले।
हो हो हो।
हामी चाहिँ अब ठ्याक्क अहिले साली नदी आइपुगेका छौँ। यो चाहिँ गेटको यता अब किनमेल हुँदैछ साली नदीमा। फुलहरू किनेको, फुलहरू यहाँ किन्ने हुँदैछ। अब आज सोमबार भएर अलिक भिडभिडै छ साली नदीमा। यता ठिकै छ नि होइन नानी?
के छ हजुर?
नानीहरू पनि यता कान्छी दिदी फुलहरू लिएको, फुल हामीले लिइसक्यौँ, फुल लिइसक्यौँ। अब हामी यतापट्टि ठेकीहरू पनि पाइँदो रहेछ हौ। ठेकीहरू, किताबहरू राख्ने, यता कराईहरू पाइन्छ, यी फलामका कराईहरू। फलामका कराईहरू यहाँ सेल सेल लागेको छ। यता होलसेल। अब हामी यहाँबाट लगभग लगभग 200 मिटर जति छ गाडी राखेको ठाउँबाट। यता लुगाहरू यतापट्टि सबै थोक पाउँछ यो साली नदीमा। यो लामान्य देश, साली नदीभन्दा पनि लामान्य देश नै हो। यतापट्टि विभिन्न प्रकारका शुद्ध शाकाहारी खाजाहरू यता भक्तजनहरू खाएको खाइछन्। निःशुल्क चाहिँ होइन, सशुल्कको खाजाहरू हुँदैछ। अझ अब जति ढिलो भयो त्यति यहाँ मेला लाग्दै जान्छ, भिडभाड त्यति हुँदै जान्छ। हाम्रो त कतै ढिलो हिँडेका।
कहाँ हो? एकदम भिजुअल त एकदम खतरा छ यार। के को न्युजमा के हो?
है ब्लग हो यो,
हो ब्लग गयोमा के भन्नु त?
ब्लग हो, केही भन्नु पर्दैन, म त्यत्तिकै ब्लग गर्दै हिँडेको।
यहाँ साली नदी हजुरलाई स्वागत छ।
धन्यवाद।
म चाहिँ टुरिस्ट गाइड परेँ।
के नाम अरे?
मेरो रामकुमार होइन।
रामकुमारजी, यहाँ हाम्रो भेट भयो, एकजना भक्तजन, यहीँको स्थायी बासिन्दा हो।
म यहीँ पालबारीमा हो।
ए ल ल,
हजुर आउनुभएछ, welcome छ।
ल ल धेरै धेरै धन्यवाद।
हस् हस् हस्, नमस्कार।
हुन्छ हुन्छ, ल अब भरे युट्युबमा हेर्नु। यतै छ अब यी विभिन्न प्रकारका मान्छेहरू स्वागत गर्नुभयो उहाँले। के के चिज? नेपालको झन्डा। यतापट्टि खुकुरीहरू, यी सजाउने चिजहरू पाइन्छन्। अब हामी आउन आउन आँटिसक्यौँ साली नदी। अब विभिन्न प्रकारका मान्छेहरू भेट हुन्छ यहाँ।
सस्तो मान्छेलाई भेटिसक्यो भर्खर बाबा हजुरले।
स्वागत गर्ने हामीलाई ए स्वागत गर्नुभयो उहाँले, जे भने पनि स्वागत गर्नुभयो, खुसी लाग्यो स्वागत गरेर स्वागत गर्नुभयो क्या अघि हामीलाई।
उहाँ चाहिँ को नि त्यो
बिहान बिहानै अलि लाउनु भएको रहेछ, उहाँ लाउनु हुने।
स्वागत गर्ने चाहिँ को? ए दिपा आएर न तिन चारवटा रोटी पाकेको
अहिले आएर हेर्नुपर्छ, पहिला दर्शन गरौँ अनि हेरौँ। यस्तै छ साली नदी, जति ढिलो भयो त्यति भिड भिड हुँदै जान्छ। अब साली नै आउने गर्छ।
अहिले मेला पुरा लागेको हुन्छ क्या, अस्ति अगाडि आएको भए।
यसपालि चाहिँ हामी अलिक बिचमा अगाडि आएनौँ, बिचमा सुरुमा त केही हुँदै हुँदैन। अब यहाँ मेला लाग्ने के लाग्ने यहाँ अनेक प्रकारको यहाँ हुन्छ। अब म गेटबाट बनाउँछु, गेट आउन आँटो। हामी चाहिँ ठ्याक्कै साली नदी आइपुग्यौँ। अब यता दिदीहरू, हाम्रो दिपा दिदीहरू, ए साली नदी ठ्याक्कै आइपुग्यौँ। जय शम्भु। यो चाहिँ अब गेट छिरौँ अहिले। जय शम्भु, जय शम्भु।
हजुरहरूको जानकारीका लागि लायन्स क्लबद्वारा आयोजित निशुल्क स्वास्थ्य शिविर भइरहेको छ, जसमा हजुरहरूले निशुल्क सुगर टेस्ट तथा ब्लड प्रेसर टेस्ट तथा कुनै अन्य प्राथमिक उपचार गर्न पाएका हजुरहरूले
यहाँ दर्शन गरेर अनि हामी अगाडि जान्छौँ। यहाँ भोले बाबाहरू यहाँ।
आवश्यक रूपमा नबिर्सिकन छिटो छिटो आफ्नो गन्तव्यतिर निरन्तर लागिरहनु विनम्र अनुरोध गर्दछौँ।
जय शम्भु। विभिन्न ठाउँबाट भक्तजनहरू यसरी आउने प्रक्रिया हुन्छ। यता भगवान् शिवजीको छ।
भगवान श्री माधव नारायणको
यहाँबाट हेर्दा चाहिँ यो साली नदी यस्तो देखिन्छ।
आफ्नो गन्तव्यतिर निरन्तर लागिरहन विनम्र अनुरोध गर्दछौँ।
व्रतालुहरू चाहिँ यहाँ मुनि बस्नुहुन्छ। यता नदी भयो। व्रतालुहरू त्यहाँ बस्नुभएको छ।
यस समितिका उपाध्यक्ष गोविन्द श्रेष्ठज्यू, तपाईँ गएर हुनुहुन्छ भने।
साखु सानन्द पाल्ने सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा हार्दिक हार्दिक स्वागत गर्दछौँ।
यहाँ चाहिँ अब भक्त व्रतले
सहयोगकै क्रममा बुढानीलकण्ठ निवासी शान्ति शाहीले पनि भगवान श्री माधव नारायणको मूल मन्दिर निर्माणको लागि रु 1500 गर्नुभएको छ।
यसरी बस्दै हुनुहुन्छ।
उहाँ तथा उहाँको सम्पूर्ण परिवारको सुस्वास्थ्य र दीर्घायु कामना गर्दै भगवान श्री माधव नारायणले सदा सदैव रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव नारायण। आदरणीय श्रद्धालु भक्तजनहरू, एक महिना
व्रतालुहरूलाई चाहिँ एक महिनासम्म व्रत बस्नुहुन्छ उहाँहरू।
बाहिर ननिस्किनु विनम्र अनुरोध गर्दछौँ।
उहाँहरूलाई केही व्रतालुहरूलाई केही दान दक्षिणाहरू दिनु पर्दाखेरि पर झोला राखिदिएको छ, त्यो झोलामा हालिदिनुपर्छ।
यसै गरी सहयोगकै क्रममा सामा खुसी निवासी सानो भगवतीजीले पनि आफ्नो सम्पूर्ण परिवारको तर्फबाट भगवान श्री माधव नारायणको मूल मन्दिर निर्माणको लागि 105 गर्नुभएको छ।
त्यो चाहिँ यो व्रत बस्ने उहाँ महिला दिदीबहिनीहरूले चाहिँ सबै प्रयोग गर्नुहुन्छ।
उहाँ तथा उहाँको सम्पूर्ण परिवारको कामना गर्दै भगवान श्री माधव नारायणले सदा सदैव रक्षा गरून्, कल्याण गरून्।
अब एक महिनासम्म उहाँ बिहानै स्नान गरेर यसरी व्रत बस्नुहुन्छ।
दोलखादेखि पाल्नुहुने श्री मन्जु श्रेष्ठजीले पनि भगवान श्री माधव नारायणको मूल मन्दिर निर्माणको लागि 100 सहयोग गर्नुभएको छ।
अब दाजु, हाम्रो माइलो दाजु पनि अमेरिकामा बस्दै हुनुहुन्छ।
उहाँ तथा उहाँका सम्पूर्ण परिवारको सुस्वास्थ्यको कामना गर्दै भगवान श्री माधव नारायणले सदा सदैव रक्षा।
एकजना डाक्टर प्रोफेसरले उहाँ बस्नु भनेको पनि ठुलो कुरो हो। यो चाहिँ अहिले म माथि दर्शन गरेर यता सबै देवी देवतालाई पानी चढाएर अहिले म तल आउँदैछु। यो तलबाट माथि पछि यस्तो छ यहाँनिर। अब
निवासी ज्ञानी श्रेष्ठजीले सम्पूर्ण परिवारको नाममा परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै समस्त पितृ उद्धारको निमित्त भगवान श्री माधव नारायण मूल मन्दिर निर्माणार्थ रु 105 दानको सहायता प्रदान गर्नुभएको छ।
अहिले एउटा नयाँ कपडा फेर्ने ठाउँ पनि यहाँ राखिदिएको छ।
पितृहरूको स्वर्गमा
अब यहाँ
हातमा पानी पर्ने क्रममा माधव नारायण
पहिला चाहिँ थिएन, अहिले चाहिँ कपडा फेर्ने ठाउँहरू राखिदिएको छ। अब म यता माथितिर लाग्छु।
किर्तिपुर निवासी पूजा नगरकोटी भगवान श्री माधव नारायणको
यो चाहिँ कपडा फेर्ने ठाउँ, यहाँ महिला दिदीबहिनीलाई कपडा फेर्ने ठाउँ राखिदिएको छ।
भगवान श्री माधव नारायणको
काली नदी। अब हामी गोमा ब्राह्मणीले कुटीमा बसेर तपस्या गरेको ठाउँमा जाँदैछौँ। अब यो चाहिँ लाबन्यदेश चाहिँ यही हो।
भगवान श्री माधव नारायणको मूल मन्दिर निर्माणको लागि
भिडभाड यो अत्याधिक भिड हुँदै जान्छ। यो यसपालिको चाहिँ निकै
1000 गर्नुभएको छ। उहाँ तथा उहाँका
स्वस्थानी व्रत बस्नु चाहिँ एकदम राम्रो हो भन्छन्।
माधव नारायणले उहाँको सदा
हामी चाहिँ अब यो माइकले गर्दा अलिक सुनिँदैन होला साउन्ड।
जय श्री माधव नारायण। यसै गरी सहयोगकै क्रममा माधव नारायण भगवान श्री माधव नारायणकै मूल मन्दिर निर्माणको लागि
हाम्रा घरका साथी पनि यहाँ पूजा गर्दैछन्।
उहाँ तथा उहाँको सम्पूर्ण परिवारको उत्तरोत्तर भगवान श्री माधव नारायणले उहाँको सदा सदैव रक्षा गरून्, कल्याण गरून्। जय श्री नवबीज राख्नु हुन तपाईँहरूमा यस मेलाको समक्ष पनि विनम्र अनुरोध गर्दछौँ। भगवान श्री माधव नारायणको तितो चरित्र दर्शन गरे भगवान जुन कार्य हो कार्य सिद्ध भएर कृपया तितो चरित्र त्यस स्थानबाट बाहिर निस्किदिनु होला विनम्र अनुरोध गर्दछौँ।
त्यसरी पुरुषहरू पनि अहिले चाहिँ स्नान गरेर व्रत बस्नुहुन्छ उहाँहरू पनि। यो भाइले चाहिँ चुम्मक लाएर यहाँ भक्तालुलाई चढाएको पैसा यसरी टिप्छन् नि, चुम्मक लाएर यसरी टिप्ने गरेका छन् भक्तलाई त्यो चढाएको पैसा।
अब यसो माता जय माता
हर महादेव, जय शम्भु भोलेनाथ, हर हर महादेव, हर हर महादेव,
टिका लगाइदिनु शम्भु। हाम्रो माताबाट अब यहाँ
जय शम्भु भोलेनाथ,
जय शम्भु।
जय शिव शम्भु भोलेनाथ। श्री पशुपतिनाथ बालकको शिरमा बसेर रक्षा गर्नु, श्री स्वस्थ माता बालकको शिरमा बसेर रक्षा गर्नु, शत्रु बाहिर हटेर जाओस्, शरीरको रोगटोक हटेर जाओस्, घर स्थानमा सुख शान्ति भइजाओस्, आउँदो दिनहरू हजारको उचाल दिनहरू आओस्, फलुस फुलुस सुखी परिवार भइजाओस्। जय शम्भु भोलेनाथ, हर हर महादेव। फलुस फुलुस सुखी परिवार भइजाओस् है हजुर। जय शिव शम्भु भोलेनाथ, जय शम्भु। ल आउनुहोस् आउनुहोस् आमा। ल।
अब टिका लगाइयो माताको हातबाट। अब हामी यहाँ ब्राह्मणी गोमाको कुटीतिर लाग्दैछौँ। यसरी यो 84 शिवलिङ्गको दर्शन गरेर हामी घुमिरहेछौँ। अझै पनि अलिक भिड हुनाले लाइन अलिक बढेको छैन। हामी चाहिँ अब दर्शन गरेर 84 लिङ्ग दर्शन गरेर
आदरणीय श्रद्धालु भक्तजनहरू, यदि तपाईहरुमा स्वास्थ्य सम्बन्धी कुनै समस्या आइपरेको खण्डमा यस श्री माधवनारायण स्वस्थानी व्रत सालाना सेवा समितिको समन्वयमा लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325 बीद्वारा एक महिने निःशुल्क स्वास्थ्य शिविरको व्यवस्था गरिएको छ।
अब गोपिनी ब्राह्मणीको दर्शन गर्न कुटीतिर लाग्दैछौँ। अब यतापट्टि
उक्त निःशुल्क स्वास्थ्य शिविरमा आफ्नो स्वास्थ्य परीक्षण गराई स्वास्थ्य लाभ लिन पनि यस श्री माधवनारायण स्वस्थानी व्रत तथा सालाना सेवा समिति विनम्र अनुरोध गर्दछौँ।
अहिले आएर पहिला दर्शन गरौँ।
जय श्री माधवनारायण, जय श्री माधवनारायण, जय श्री माधवनारायण।
लाइन नानी कहाँदेखि?
यसै गरी साहित्य क्रममा नयाँ मानिसहरूदेखि पाल्नुभएका दुर्गा श्रेष्ठजीले पनि यस ऐतिहासिक पवित्र पुण्यभूमि पावन भूमि भगवान श्री
आमामामा यहाँ
अब यसरी तितौराहरू लहरै जस्ता प्रकारका तितौराहरू पनि
अचारहरू
समस्त परिवारलाई भगवान
यहाँ खानमा लाग्यो भने अब यो चाहिँ हामी गोपिनी ब्राह्मणीतिर, गोपिनी ब्राह्मणीको कुटीतिर लाग्दैछौँ। अब दर्शन गरिसक्यौँ। अब गोपिनी फेरि यता पनि तितौराहरू, अब यहाँ दाल, यी गेडागुडी, दाल पाडका सबै प्रकारका यहाँ खुवा, यसरी यहाँ खुवाहरू पाइन्छन्। खुवाहरू यो चाहिँ गोपिनी ब्राह्मणीको कुटीतिर दायाँ बायाँ खुवा चाहिँ यहाँ मनक्कै पाइन्छ। अब ओरिजिनल पाइन्छ कि डुप्लिकेट पाइन्छ थाहा छैन। अब यहाँ नानीले चाहिँ विशेष नानी खुवा खाने,
पाउ लिन्छु, पाउ खुवा खाने, पाउ खाने,
पाउ पनि खाने रे, खुवा पनि खाने रे। नानीले
पुरी तरकारी खाने, शुद्ध शाकाहारी।
शुद्ध शाकाहारी खाने रे। अब यहाँ दायाँ बायाँ सबै यो यतापट्टि पहाडका आइटमहरू, यी कन्याउने, ढाड कन्याउनेदेखि लिएर सबै कुराहरू, यो प्रसाद, यो कुबिन्डीको तरकारी, यी तितौराहरू।
भाइ जाँतो मात्र नपिनु है, मेरा भान्जीहरू आउनु भएको छ, दिदीहरू, भिनाजुहरू, ज्वाइँहरू सबै आउनु भएको छ। माया गर्नुपर्छ। हिमाल पहाड तराई कोही छैन पराई।
यो चाहिँ के हो यो?
हामी यो झुसे तिल भन्नुहुन्छ हजुरहरू चाहिँ, म चाहिँ यसलाई फिलिङ्गै भन्छु।
ए झुसेतिल, ए फिलुङ्गे फिलुङ्गे।
कति हजुर?
यो चाहिँ अब शङ्ख, एकदम ओरिजिनल, एकदमै शङ्ख किराको शङ्ख हो यो। यो चाहिँ कहाँबाट ल्याउने गरेछ शङ्ख भाइ? रामेश्वर ठ्याक्कै रामेश्वरदेखि ल्याउनुहुन्छ भाइहरूले शङ्ख। यो महिनाभरि अब यहाँ बिक्री हुन्छ। डमरू चाहिँ कसरी छ? यो सानो डमरूको कसरी हो? अब यहाँ अर्को शङ्खकै यो माला पनि रहेछ। यो शङ्खकै माला हो नि, ठ्याक्कै शङ्खको माला। कति छ यसको दाम चाहिँ? 250 रुपियाँ राख्नुभएको छ, 250 रुपियाँ। अब शङ्खहरूको पनि विभिन्न यहाँ दामहरू छ। 1000 रुपियाँ, 650को,
त्यो चाहिँ ओरिजिनल होला नि त।
650को रहेछ यो चाहिँ। यो चाहिँ 650को रहेछ, जोडी 650 रहेछ।
ए ठुलो पनि रहेछ, राम्रो पनि रहेछ। अलिक यो कुदाइमा अलिक फरक छ जस्तो छ।
यो चाहिँ ओरिजिनल होला नि त अनि।
ओरिजिनलै हो,
यो बाक्लो छ, यो पातलो छ, त्यही ओरिजिनलै हो।
यो ओरिजिनलै हो, ओरिजिनल भयो। अब यहाँ क्यामेरामै कैद भइसकेपछि उहाँहरूले भेट्ने फ्याँक्दा हुन्छ।
फ्याल्नु।
यस्तो प्रकार छ डम्बरहरू यहाँ ओरिजिनल भनेर। अब यहाँ इन्दिरा दिदीले पनि एउटा लिइसक्नु भएको छ। ल अब इन्दिरा दिदीको त्यो शङ्ख कति ओरिजिनल के हो भन्ने कुरो विभिन्न यहाँ यसरी शङ्ख ध्वनि पनि भइरहेको छ। अब यी सबैको क्याप्चर गरियो। अब हामी चाहिँ लाग्छौँ घरतिर। आज चाहिँ भ्लग यति नै हो, बाई बाई। अब 3-4 राउन्डको 200। यो घोडा थुप्रो बन्न चढेको, यो घोडा एक राउन्ड चाहिँ रहर लागेको छ। कति अरे भाइ 200ले कति राउन्ड?
200 रुपियाँ। यहाँबाट जान्छ, ऊ त्यो चौरमा गएपछि चाहिँ 2 राउन्ड लाउँछ अनि यतै आउँछ।
ए त्यतिको लागि 200, अलिक कम हुँदैन
कम त के गर्नु, यहाँ भाडाले गर्दाखेरि नै हामी डल्लो परेको छ, भाडा उठाउनै पर्छ, घोडा खुवाउनै पर्यो,
हो? ठिकै हो, भाडा अब घोडालाई खुवाउनु पऱ्यो, त्यस्तै छ।
मान्छे खुवाउनै पर्यो, अनि यो केटा पाल्नै पर्यो, सबै कुरो बुझ्नु पर्यो।
त्यही त भने त यसले त मम्मीसित 200 मागेर अब चढ्नै पऱ्यो। यहाँ चाहिँ रहर पनि हो, पहिला बुवाकै थियो घोडा, अब गाउँमा चढिन्थ्यो, बुवाले बेच्नुभयो, बुवा पनि हुनुहुन्न, अब रहर चाहिँ छ।
यसरी यो पहेँलो बोडी रहेछ, सेतो बोडी
हामी चाहिँ अब यहाँ दालहरूको आइटममा आइरहेछौँ। यहाँ कस्तो दाल लाने भन्ने अलमल्ल परेका छौँ। अब
पत्ता हेरौँ त, खै पत्ता
के बोडी लैजाउँ त, बोडी एक माना लैजाउँ ल।
के लाने नानी? बोडी चाहिँ राम्रै हुन्छ हुन चाहिँ, तामा बोडी। अब अलिअलि यहाँ लिएर जानु पर्यो।